विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत प्रश्न उत्तरहरू लिएर आएको छु। आजको पाठ शीर्षक रहेको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था। यस अन्तर्गत रहेर वस्तुगत प्रश्न र तिनका उत्तरहरू समावेश गरिएका छन्। यससँग सम्बन्धित वस्तुगत प्रश्न र तिनका उत्तरहरू चाहनुहुन्छ भने यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजका वस्तुगत प्रश्न र तिनका उत्तरहरू निम्नानुसार रहेका छन्। पहिलो प्रश्न रहेको छ, नेपाल एकीकरणको क्रममा गोर्खाली सेनाको विस्तारले केही स्थानमा प्रतिरोध कतै सहकार्य र कतै मौन स्वीकृति पायो। यदि कुनै राज्यले सैन्य प्रतिरोध नगरी सांस्कृतिक तथा प्रशासनिक सहकार्य रोज्यो भने त्यस राज्यको व्यवहारलाई कुन ऐतिहासिक दृष्टिकोणले व्याख्या गर्न उपयुक्त हुन्छ? पहिलो मुद्दा रहेको छ एमा रहेको छ सैन्य विस्तारवाद, बीमा रहेको छ कूटनैतिक आत्मसमर्पण, सीमा रहेको छ सहमति एकीकरण र डीमा रहेको छ सांस्कृतिक आत्मसातीकरण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र त्यसमा रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी सहमति एकीकरण, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी दोस्रो प्रश्न रहेको छ, नेपालको सामाजिक संरचनामा जातीय विभाजन, पेसागत पहिचान र धार्मिक मान्यताबीच गहिरो सम्बन्ध देखिन्छ। मुलुकी ऐन 1910ले सामाजिक व्यवस्थालाई कानुनी रूपमा वर्गीकरण गर्नुको दीर्घकालीन सामाजिक प्रभाव के रह्यो? एमा रहेको छ सामाजिक समावेशितामा वृद्धि भयो, बीमा रहेको छ जातीय गतिशीलता सहजता भयो, सीमा रहेको छ संरचनागत असमानताको संस्थागत विकास भयो, धार्मिक सहिष्णुताको विस्तार भयो। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी संरचनागत असमानताको संस्थागत विकास भयो। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, कुनै समुदायमा मृत्यु संस्कारपछि भोज खुवाउने, गीत गाउने, सामूहिक जमघट गर्ने प्रचलन पाइन्छ। यस अभ्यासलाई नेपाली सांस्कृतिक समाजशास्त्रमा कसरी व्याख्या गरिन्छ? एमा धार्मिक अनियमितता, बीमा सांस्कृतिक विरोधाभास, सीमा शोक व्यवस्थापनको सामुदायिक विधि, डीमा कर्मकाण्डीय विकृति। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी शोक व्यवस्थापनको सामुदायिक विधि, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, राणा शासनकालमा शिक्षालाई सीमित राखिनु र जनसाधारणलाई निरक्षर बनाइराख्नुको मूल उद्देश्य के थियो? एमा धार्मिक परम्पराको संरक्षण, बीमा प्रशासनिक खर्च नियन्त्रण, सीमा सत्ता केन्द्रीकरण र शासन निरन्तरता, डीमा विदेशी प्रभाव रोकथाम। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी सत्ता केन्द्रीकरण र शासन निरन्तरता।
त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, विक्रम सम्वत 2046 सालपछिको नेपालमा जातीय, लैङ्गिक र क्षेत्रीय पहिचानका आन्दोलनहरू तीव्र भए। यसलाई कुन सामाजिक सिद्धान्तले राम्रोसँग व्याख्या गर्छ? एमा संरचनात्मक कार्यवाद, बीमा द्वन्द्व सिद्धान्त, सीमा सांस्कृतिक प्रसारवाद र डीमा सामाजिक समायोजन सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी द्वन्द्व सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, नेपालमा हिन्दू र बौद्ध परम्पराको सहअस्तित्व कुन ऐतिहासिक विशेषताबाट पुष्टि हुन्छ? एमा पृथक धार्मिक शासन, बीमा सांस्कृतिक द्वैतवाद, सीमा समन्वयात्मक धार्मिक अभ्यास, डीमा धार्मिक प्रतिस्पर्धा। यी चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी समन्वयात्मक धार्मिक अभ्यास। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, कुनै हिमाली समुदायले भूमिसँग अत्याधिक सम्बन्ध राख्दै सामूहिक स्वामित्वलाई प्राथमिकता दिन्छ। यस सामाजिक संरचनालाई कुन दृष्टिले हेर्नुपर्छ? एमा सामन्ती व्यवस्था, बीमा आदिम साम्यवाद, सीमा आधुनिक समाजवाद र डीमा व्यक्तिगत स्वामित्व। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी आदिम साम्यवाद। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, नेपालको परम्परागत गाउँ व्यवस्थामा मुखिया प्रणालीको प्रमुख भूमिका के थियो? एमा धार्मिक अनुष्ठान सञ्चालन, बीमा सामुदायिक विवाद समाधान र प्रशासन, सीमा कर सङ्कलन मात्र, डीमा सैनिक नेतृत्व। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी सामुदायिक विवाद समाधान र प्रशासन। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, यदि कुनै ऐतिहासिक स्रोतले दरबार केन्द्रित इतिहास मात्र प्रस्तुत गर्छ भने त्यसको सीमितता के हुन्छ? एमा तथ्यको अतिशयोक्ति, बीमा जनइतिहासको उपेक्षा, सीमा भाषिक कमजोरी र डीमा कालक्रम त्रुटि। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी जनइतिहासको उपेक्षा। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको बहुभाषिक समाजमा भाषा र पहिचान बीचको सम्बन्धलाई कुन अवधारणाले स्पष्ट पार्छ? एमा भाषिक निरपेक्षता, बीमा सांस्कृतिक एकरूपता, सीमा पहिचानको सामाजिक निर्माण र डीमा भाषिक प्रभुत्व मात्र। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी पहिचानको सामाजिक निर्माण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 11 मा रहेको छ, लिच्छवी कालमा ग्राम, द्रङ र विषय प्रशासनिक संरचना उल्लेख हुनुको प्रमुख ऐतिहासिक अर्थ के हो? एमा सैनिक शासनको प्रभुत्व देखाउनु, बीमा कर सङ्कलनका लागि संरचना विकास हुनु, सीमा स्थानीय स्वशासन र विकेन्द्रित प्रशासनको सङ्केत, डीमा सामन्ती व्यवस्था कमजोर भएको प्रमाण। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी स्थानीय प्रशासन स्वशासन र विकेन्द्रित प्रशासनको सङ्केत। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, एक ऐतिहासिक अभिलेखमा कर छुट, जमिनदान र स्थानीय प्रमुखको भूमिका उल्लेख गरिएको छ। यो विवरणले कुन कालखण्डको सामाजिक आर्थिक व्यवस्था बढी प्रतिबिम्बित गर्छ? एमा रहेको छ किराँतकाल, बीमा रहेको छ लिच्छवीकाल, सीमा रहेको छ प्रारम्भिक मध्यकाल र डीमा रहेको छ उत्तर मध्यकाल। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी लिच्छवीकाल।
त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, किराँत कालको राजनीतिक संरचनालाई लिच्छवी कालसँग तुलना गर्दा कुन निष्कर्ष बढी तर्कसङ्गत हुन्छ? एमा दुवै काल केन्द्रीय शासन समान थियो दुवै कालमा, बीमा किराँत काल बढी लिखित प्रशासनमा आधारित थियो, सीमा लिच्छवी कालमा संस्थागत राज्य व्यवस्थाको विकास भयो, डीमा किराँत कालमा सामन्ती व्यवस्था पूर्ण विकसित थियो। यसको सही जवाफ रहेको छ सी, लिच्छवी कालमा संस्थागत राज्य व्यवस्थाको विकास भयो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, लिच्छवी कालमा भूमि कर, भोग कर, भोग कर, भोग कर। प्रश्न नम्बर 14 मा रहेको छ, लिच्छवी कालमा भूमि करको व्यवस्था हुनुको दीर्घकालीन प्रभाव के थियो? एमा कृषिमा निजी स्वामित्व समाप्त हुनु, बीमा सामन्ती अर्थव्यवस्थाको आधार तयार हुनु, सीमा व्यापारिक वर्गको पतन हुनु र डीमा सैनिक खर्च घट्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामन्ती अर्थतन्त्रको आधार तयार हुनु। त्यसै गरी प्रश्न नम्बर 15 मा रहेको छ, मध्यकालमा जागिर वृत्ता र गुठी प्रथाले समाजमा कुन प्रभाव बढी पारेको देखिन्छ? एमा वर्गहीन समाजको निर्माण, बीमा राज्यको प्रत्यक्ष नियन्त्रण बढ्नु, सीमा सामाजिक असमानता र सामन्ती संरचना सुदृढ हुनु र डीमा कृषक स्वतन्त्रता बढ्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबैभन्दा नजिकको अप्सन रहेको छ सी, सामाजिक असमानता र सामाजिक संरचना सुदृढ हुनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 16 मा रहेको छ, यदि कुनै गाउँमा कुनै वर्ग विशेषलाई कर छुट दिएको छ भने त्यस समाजको आर्थिक संरचना कस्तो थियो भन्ने निष्कर्ष निकाल्न सकिन्छ। एमा पुँजीवादी, बीमा समाजवादी, सीमा सामन्ती र डीमा व्यापारिक प्रधान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, सामन्ती। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 17 मा रहेको छ, लिच्छवी कालको सामाजिक संरचनामा वर्ण व्यवस्था उल्लेख हुनुको प्रमुख ऐतिहासिक महत्त्व के हो? एमा समानतामूलक समाज स्थापना, बीमा सामाजिक गतिशीलता पूर्णबन्द, सीमा हिन्दू सामाजिक संरचनाको संस्थागत प्रवेश र डीमा बौद्ध धर्मको परिपालना। त्यसैले चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन रहेको छ त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, हिन्दू सामाजिक संरचनाको संस्थागत प्रवेश। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, किराँतकालमा कृषि, पशुपालन र शिकारको मिश्रित अर्थव्यवस्था अर्थतन्त्र हुनुको मुख्य कारण के थियो? एमा प्राकृतिक स्रोतको अभाव, बीमा स्थायी बस्तीको पूर्ण विकास नहुनु, सीमा व्यापारिक मार्गको अत्याधिक विकास र डीमा कर प्रणाली अन्त्य विकसित हुनु, अत्यन्त विकसित हुनु कर प्रणाली। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, स्थायी बस्तीको पूर्ण विकास नहुनु। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 19 मा रहेको छ, एक शासकले स्थानीय मठ मन्दिरलाई जमिन दान दिई कर मुक्त गराएको छ। यस कदमको राजनीतिक उद्देश्य के हुन सक्छ? एमा कृषक विद्रोह दबाउनु, बीमा धार्मिक संस्था मार्फत राज्य वैधता सुदृढ गर्नु, सीमा सैनिक खर्च घटाउनु र डीमा व्यापारिक प्रवर्धन गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, धार्मिक संस्था मार्फत राज्य वैधता सुदृढ हुनु। त्यसै गरी प्रश्न नम्बर बीलाई कन्फर्म गरेपछि प्रश्न नम्बर 20 मा 19 को प्रश्नको उत्तर बीलाई कन्फर्म गरेपछि प्रश्न नम्बर 20 मा रहेको छ, प्राचीन र मध्यकालीन नेपालको राजनीतिक संरचनामा देखिएको साझा विशेषता कुन हो? एमा पूर्ण केन्द्रीय लोकतान्त्रिक शासन, बीमा धर्म र राजनीतिक बीच घनिष्ठ सम्बन्ध, सीमा जननिर्वाचित प्रशासन र डीमा आधुनिक कानुनी व्यवस्था। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। सबभन्दा नजिकको अप्सन रहेको छ बी, धर्म र राजनीतिबीच घनिष्ठ सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, नेपालमा 2007 सालको राजनीतिक परिवर्तनलाई सफल बनाउने मुख्य कारक कुन थियो भन्ने बारे विभिन्न इतिहासकारका मत छन्। तलका मध्ये सबभन्दा समग्र विश्लेषण कुन विकल्पले प्रस्तुत गर्छ? एमा भारतको प्रत्यक्ष सैन्य हस्तक्षेप, बीमा राणाकालको आन्तरिक कमजोर संरचना, सीमा नेपाली काङ्ग्रेसको सशस्त्र सङ्घर्ष मात्र, डीमा आन्तरिक जनआन्दोलन र बाह्य कूटनीतिको दबावको संयोजन। त्यसैले सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ डी, आन्तरिक जनआन्दोलन र बाह्य कूटनीतिक दबावको संयोजन। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, 2007 सालपछि गठित अन्तरिम सरकार दीर्घकालीन रूपमा स्थिर हुन सकेन। यदि तपाईँ इतिहास विश्लेषक हुनुहुन्थ्यो भने यसको मुख्य संरचनात्मक कारण कुन ठहर गर्नुहुन्थ्यो? एमा प्रशासनिक अनुभवको पूर्ण अभाव, बीमा राज संस्था, दल र राणा शक्तिबीच स्पष्ट शक्ति सन्तुलन नहुनु, सीमा जनताको अत्याधिक राजनीतिक चेतना र डीमा अन्तर्राष्ट्रिय मान्यता नपाइनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, राज संस्था, राजदल र राणा शक्तिबीच स्पष्ट शक्ति सन्तुलन नहुनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा रहेको छ, 2007 सालको शाही कदमलाई लिएर फरक फरक व्याख्या पाइन्छ। तलका मध्ये कारण र परिणाम बीचको सही सम्बन्ध कुन हो? एमा दलहरूको असफलता, सङ्घीय व्यवस्था, बीमा राष्ट्रियता कमजोर, राजतन्त्रको अन्त्य, सीमा राजनीतिक अस्थिरता, निरङ्कुश पञ्चायती व्यवस्था, बीमा आर्थिक सङ्कट, बहुदलीय व्यवस्था। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी, राजनीतिक अस्थिरता, निरङ्कुश पञ्चायती व्यवस्था। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 24 मा रहेको छ, पञ्चायती व्यवस्थाको वैधानिक आधार निर्माणमा सबभन्दा निर्णायक दस्तावेज कुन थियो? एमा 2015 सालको संविधान, बीमा 2017 सालको शाही घोषणा र सीमा 19 सालको संविधान, डीमा राष्ट्रिय पञ्चायत ऐन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, 2019 सालको संविधान। त्यसैले डी सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, पञ्चायती शासनकालमा विकासको नारालाई राजनीतिक वैधतासँग जोडिनुको मूल उद्देश्य के थियो? एमा समाजवादी अर्थतन्त्र व्यवस्था स्थापना, बीमा जनसहभागिता विस्तार, सीमा राजनीतिक अधिकारमाथि प्रतिबन्धलाई वैधानिक बनाउनु र डीमा विदेशी सहायता पूर्ण रूपमा रोक्नु। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, राजनीतिक अधिकारमाथि प्रतिबन्धलाई वैधानिक बनाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन सी भइसकेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, 2046 सालको जनआन्दोलन सफल भए पनि तत्कालै सबै समस्याको समाधान भएन। यसबाट आधुनिक नेपाली राजनीतिले के सबैभन्दा महत्त्वपूर्ण पाठ सिकायो? एमा आन्दोलनले मात्र स्थायी समाधान दिन्छ, बीमा संविधान निर्माण नै अन्तिम लक्ष्य हो, सीमा संस्थागत सुधार बिना राजनीतिक परिवर्तन अपुरो रहन्छ र डीमा राज संस्था सदैव प्रगतिशील हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, संस्थागत सुधार बिना राजनीतिक परिवर्तन अपुरो रहन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 27 मा रहेको छ, 2047 सालको संविधानको सबभन्दा प्रगतिशील विशेषता कुन मानिन्छ? संवैधानिक राजतन्त्रको व्यवस्था, बहुदलीय व्यवस्था, बीमा सीमा मौलिक हकको विस्तृत सूची र संवैधानिक उपचार र डीमा केन्द्रीकृत शासन व्यवस्था। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, मौलिक हकको विस्तृत सूची र संवैधानिक उपचार। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 28 मा रहेको छ, 2052 सालको सशस्त्र द्वन्द्व सुरु हुनुको दीर्घकालीन संरचनात्मक कारण कुन हो? एमा विदेशी षड्यन्त्र, बीमा राजनीतिक सरकारको असफलता मात्र, सीमा सामाजिक आर्थिक असमानता र राज्यको समावेशी नहुनु, राज्य समावेशी नहुनु र डीमा राज संस्थाको सक्रियता।
यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी यसको सही जवाफ रहेको छ सी, सामाजिक आर्थिक असमानता र राज्यको समावेशी नहुनु। त्यसैले राज्य समावेशी नहुनु, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, यदि 2062-63 को जनआन्दोलन राज संस्था अन्त्य नगरेको भए नेपालको राज्य पुनर्संरचना सम्भव हुन्थ्यो कि हुन्थेन? यस प्रश्नको ऐतिहासिक उत्तर कुन विकल्प नजिक छ? एमा सम्भव हुन्थ्यो किनकि सङ्घीयता अनि अपरिहार्य थियो। सम्भव हुन्थेन किनकि राज संस्था संरचनात्मक बाधक थियो। सम्भव हुन्थ्यो किनकि दलहरू शक्तिशाली थिए। सम्भव हुन्थेन किनकि जनता तयार थिएनन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सम्भव हुन्थेन किनकि राज संस्था संरचनात्मक बाधक थियो। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 30 मा रहेको छ, नेपालको आधुनिक इतिहासमा भएका सबै राजनीतिक परिवर्तनलाई एउटै सूत्रमा बाँध्दा मुख्य प्रवृत्ति के देखिन्छ? एमा रहेको छ सत्ताको निरन्तर विकेन्द्रीकरण, बीमा रहेको छ जनआन्दोलन, आंशिक सुधार र पुनः असन्तोष, सीमा रहेको छ विदेशी हस्तक्षेपको निरन्तरता र डीमा राज संस्थाको स्थायी प्रभुत्व। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, जनआन्दोलन, आंशिक सुधार र पुनः असन्तोष। बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 31 मा रहेको छ, नेपालको समाज बहुदलीय, बहुभाषिक र बहुसांस्कृतिक रहेको छ। यस सन्दर्भमा नेपाली समाजको बनोट भन्ने अवधारणाले मुख्य रूपमा के जनाउँछ? एमा राजनीतिक व्यवस्थाको स्वरूप, बीमा जातीय तथा सांस्कृतिक विविधताको संरचनात्मक अन्तर्सम्बन्ध, सीमा आर्थिक वर्गको मात्र अवस्था र डीमा भौगोलिक क्षेत्रको प्रशासनिक विभाजन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, जातीय तथा सांस्कृतिक विविधताको संरचनात्मक अन्तर्सम्बन्ध। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 32 मा रहेको छ, एक गाउँमा विभिन्न समुदाय बसोबास गर्छन्। सामाजिक कार्यमा सबै समुदायको सहभागिता भए पनि निर्णय प्रक्रियामा केही समुदाय मात्र प्रभावशाली छन्। यस अवस्थाले नेपाली समाजको कुन विशेषता देखाउँछ? एमा रहेको छ सामाजिक समावेशिता, बीमा रहेको छ सामाजिक स्तरीकरण, सीमा रहेको छ सांस्कृतिक एकरूपता र डीमा रहेको छ आर्थिक आत्मनिर्भरता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामाजिक स्तरीकरण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, नेपाली समाजको परम्परागत बनोटलाई आधुनिक समाजसँग तुलना गर्दा प्रमुख भिन्नता के हुन्छ? नेपाली समाजको परम्परागत बनोटलाई आधुनिक समाजसँग तुलना गर्दा प्रमुख भिन्नता के हुन्छ? एमा भाषाको प्रयोग, बीमा उत्पादन प्रणाली, सीमा जातीय संरचनाको कठोरता र लचकता, डीमा धार्मिक आस्था। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, जातीय संरचना कठोरता र लचकता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 34 मा रहेको छ, जातीय प्रणाली नेपाली समाजको ऐतिहासिक बनोटको एक आधार हो, तर आधुनिक सन्दर्भमा यसको प्रभाव कमजोर हुनुको प्रमुख कारण कुन हो? एमा धार्मिक परिवर्तन, बीमा औद्योगिकरण र सहरीकरण, सीमा प्राकृतिक विपत्ति र डीमा भौगोलिक अवरोध। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, औद्योगिकरण र सहरीकरण। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, एक सहरमा विभिन्न जाति र समुदायका मानिसहरू एउटै विद्यालय, कार्यालय र बजार प्रयोग गर्छन्। जातीय भेदभाव न्यून छ, तर आर्थिक असमानता बढ्दो छ। यसले नेपाली समाजको कुन परिवर्तन सङ्केत गर्छ? एमा रहेको छ सांस्कृतिक विघटन, बीमा रहेको छ वर्गीय समाजतर्फको रूपान्तरण, सीमा रहेको छ जातीय समाजको पुनरुत्थान र डीमा रहेको छ परम्परागत समाजको स्थायित्व। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, वर्गीय समाजतर्फको रूपान्तरण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 36 मा रहेको छ, नेपाली समाजको बनोटमा परिवारको भूमिकालाई कुन आधारमा महत्त्वपूर्ण मानिन्छ?
एमा रहेको छ केवल जैविक सम्बन्धका कारण, बीमा सामाजिक मूल्य र संरचना हस्तान्तरण गर्ने प्रमुख संस्था भएकाले र सीमा राजनीतिक सङ्गठनका रूपमा, डीमा आर्थिक उत्पादनको मात्र एकाइ भएकाले। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सामाजिक मूल्य र संस्कार हस्तान्तरण गर्ने प्रमुख संस्था भएकोले। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 37 मा रहेको छ, यदि नेपाली समाजमा जातीय पहिचानभन्दा पेसागत पहिचान बलियो हुँदै गयो भने त्यसको दीर्घकालीन प्रभाव के हुन सक्छ? एमा सामाजिक गतिशीलता बढ्नु, बीमा सांस्कृतिक विविधता समाप्त हुनु, सीमा भाषा लोप हुनु र डीमा धार्मिक द्वन्द्व बढ्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, सामाजिक गतिशीलता बढ्नु। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38 मा रहेको छ, एक पहाडी समुदायबाट धेरै युवा वैदेशिक रोजगारीमा गएका छन्। गाउँमा वृद्ध र महिला मात्र बढी छन्। यस अवस्थाले समाजको कुन पक्षमा प्रत्यक्ष असर पार्छ? एमा सांस्कृतिक विविधता, बीमा सामाजिक संरचना र भूमिकाको पुनर्विन्यास, सीमा धार्मिक विश्वास र डीमा जातीय पहिचान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामाजिक संरचना र भूमिकाको पुनर्विन्यास। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 39 मा रहेको छ, नेपाली समाजलाई सङ्क्रमणशील समाज भनिनुको मुख्य कारण के हो? एमा पूर्ण रूपमा परम्परागत भएकोले, बीमा पूर्ण रूपमा आधुनिक भएकाले, सीमा परम्परा र आधुनिकताको सहअस्तित्व भएकाले र डीमा बाह्य बहुसंस्कृतिको पूर्ण प्रभाव भएकाले। यीमध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, परम्परा र आधुनिकताको सहअस्तित्व भएकाले। प्रश्न नम्बर 40 मा रहेको छ, संविधानले समानता सामाजिक न्यायको व्यवस्था गरेपछि पनि समाजमा विभेद देखिन्छ। यसबाट नेपाली समाजको कुन यथार्थ प्रष्ट हुन्छ? एमा कानुनी व्यवस्था सामाजिक व्यवहारभन्दा छिटो परिवर्तन हुन्छ, बीमा कानुनले समाज परिवर्तन गर्न सक्दैन, सीमा संस्कृतिको कुनै भूमिका हुँदैन र डीमा शिक्षा अनावश्यक हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ ए, कानुनी व्यवस्था सामाजिक व्यवहारभन्दा छिटो परिवर्तन हुन्छ। त्यसैले यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 41 मा रहेको छ, कुनै समाजमा छुवाछुत जस्तो सामाजिक प्रथा कानुनी रूपमा निषेधित भए तापनि व्यवहारमा निरन्तर देखिनु मुख्यतः कुन कारणसँग बढी सम्बन्धित छ? एमा आर्थिक असमानता, बीमा धार्मिक ग्रन्थको प्रभाव, सीमा सामाजिक मूल्य र मान्यताको आन्तरिकीकरण र डीमा राज्यको कमजोर प्रशासनिक संरचना। चारवटा अप्सन दिएका छन्। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सामाजिक मूल्य र मान्यताको आन्तरिकीकरण। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 42 मा दिएको छ, कुनै गाउँमा अन्तर्जातीय विवाह कानुनी रूपमा स्वीकृत भए पनि सामाजिक बहिष्कारको डरले युवा युवतीहरू खुल्ला रूपमा विवाह गर्न हिचकिचाउँछन्। यस अवस्थाले कुन सामाजिक अवधारणालाई स्पष्ट रूपमा देखाउँछ? एमा परम्पराको स्थायित्व, बीमा मूल्य र मान्यताको सामाजिक नियन्त्रण, सीमा सामाजिक परिवर्तनको नीति र डीमा सांस्कृतिक विविधता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, मूल्य र मान्यताको सामाजिक नियन्त्रण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 43 मा रहेको छ, सामाजिक प्रथाहरू परिवर्तन नहुँदा पनि समाज क्रमशः आधुनिकीकरणतर्फ उन्मुख हुनुको मुख्य कारण के हो? एमा परम्पराको लचकता, बीमा मूल्य प्रणालीको पुनर्व्याख्या, सीमा धार्मिक सहिष्णुता र डीमा राज्यद्वारा थोपरिएको कानुन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, मूल्य प्रणालीको पुनर्व्याख्या। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 44 मा रहेको छ, तलका मध्ये कुन सामाजिक मूल्य सामाजिक प्रथालाई चुनौती दिने मूल्यका रूपमा लिइन्छ? एमा आज्ञापालन, बीमा सामूहिकता, सीमा समानता र डीमा परम्पराप्रति सम्मान। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, समानता। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 45 मा रहेको छ, कुनै समुदायमा महिलाले धार्मिक अनुष्ठान गर्न नपाउने प्रथा परम्पराको नाममा जारी छ। शिक्षित युवा पुस्ताले यसलाई प्रश्न गर्न थालेका छन्। यसले कुन सामाजिक प्रक्रियालाई जनाउँछ? एमा सांस्कृतिक विघटन, बीमा सामाजिक द्वन्द्व, सीमा सामाजिक परिवर्तन र डीमा सामाजिक अनुकूलन।
यी चारवटा मध्ये नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी, सामाजिक परिवर्तन। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 46 मा रहेको छ, सामाजिक मूल्य र मान्यता कमजोर हुँदै जाँदा समाजमा कुन अवस्था देखिन सक्छ? एमा सामाजिक एकता वृद्धि, बीमा सांस्कृतिक समायोजन, सीमा सामाजिक आवश्यकता र डीमा परम्पराको पुनरुत्थान। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, सामाजिक अराजकता। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 47 मा रहेको छ, परम्परा र मूल्यबीचको सम्बन्धलाई सही रूपमा व्याख्या गर्ने कथन कुन हो? एमा परम्परा मूल्यको कारण हो, बीमा मूल्य परम्पराको उपज हो, सीमा दुवै स्वतन्त्र सामाजिक तत्त्व हुन् र डीमा परम्परा र मूल्य एक अर्कामा अन्तर्निर्भर छन्। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ डी, परम्परा र मूल्य एक अर्कामा आत्मनिर्भर छ। त्यसैले डीलाई कन्फर्म गरेपछि डीमा रेजा लगाउनु होला। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ, एक समाजमा पाहुनालाई अत्याधिक सम्मान गर्ने परम्परा छ, जसका कारण आर्थिक भार बढ्दा समेत यो परम्परा छोड्न तयार छैनन्। यसले के जनाउँछ? एमा आर्थिक मूल्यको प्रधानता, बीमा सांस्कृतिक मूल्यको प्रभुत्व, सीमा परम्पराको अवसान र डीमा सामाजिक विवेकशीलता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सांस्कृतिक मूल्यको प्रभुत्व। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 49 मा रहेको छ, कुन अवस्थामा सामाजिक मान्यताले सामाजिक विकासमा बाधा पुर्याउँछ? एमा जब मान्यता समयानुकूल हुन्छ, त्यसै गरी बीमा जब मान्यता वैज्ञानिक हुन्छ, सीमा जब मान्यता जड र परिवर्तन विरोधी हुन्छ र डीमा जब मान्यता कानुनी समर्थन प्राप्त हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नु। नजिकको अप्सन रहेको छ जब मान्यता जड र परिवर्तन विरोधी हुन्छ। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु होला। प्रश्न नम्बर 50 मा रहेको छ, कुनै समाजमा बालविवाह परम्परागत रूपमा स्वीकार्य थियो, तर शिक्षा, कानुन र चेतनाका कारण बिस्तारै घट्दै गएको छ। यस उदाहरणले मुख्यतः कुन पक्षलाई उजागर गर्छ? एमा परम्पराको निरन्तरता, बीमा मूल्य प्रणालीको सुदृढीकरण, सीमा सामाजिक संरचनाको स्थायित्व र डीमा सामाजिक मूल्य र मान्यताको परिवर्तनशीलता। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला, सामाजिक मूल्य र मान्यताको परिवर्तनशीलता। प्रश्न नम्बर 51 मा रहेको छ, नेपालको सांस्कृतिक सम्पदालाई मूर्त र अमूर्त गरी वर्गीकरण गर्दा तलका मध्ये कुन आधार सबैभन्दा वैज्ञानिक र स्वीकार्य मानिन्छ? एमा संरक्षणमा लाग्ने खर्च, बीमा सम्पदाको ऐतिहासिक काल, सीमा भौतिक अस्तित्वको उपस्थिति वा अनुपस्थिति र डीमा सम्पदाको धार्मिक महत्व। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, भौतिक अस्तित्वको उपस्थिति र अनुपस्थिति। प्रश्न नम्बर 52 मा रहेको छ, लुम्बिनी क्षेत्रको मायादेवी मन्दिर, अशोक स्तम्भ र वरिपरिको पुरातात्विक अवशेषलाई एकीकृत रूपमा संरक्षण गर्दै आएको छ। यस अवस्थाले सांस्कृतिक सम्पदाको कुन विशेषता सबभन्दा स्पष्ट देखाउँछ? एमा सम्पदाको स्थानीय उपयोगिता, बीमा सम्पदाको आर्थिक सम्भावना र सीमा ऐतिहासिक सम्पदाको ऐतिहासिक निरन्तरता र समग्रता र डीमा सम्पदाको सौन्दर्यात्मक मूल्य। चारवटा मध्ये सबभन्दा नजिकको कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको रहेको छ सम्पदाको ऐतिहासिक निरन्तरता र समग्रता। सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 53 मा रहेको छ, अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण मूर्त सम्पदाभन्दा जटिल हुनुको प्रमुख कारण के हो? एमा कानुन व्यवस्था कमजोर हुनु, बीमा भौतिक रूपमा मापन गर्न नसकिनु, सीमा अन्तर्राष्ट्रिय सहयोग नपाइनु र डीमा धार्मिक विवाद बढी हुनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, भौतिक रूपमा मापन गर्न नसकिनु। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 54 मा रहेको छ, कुनै गाउँमा परम्परागत लोकनाच नयाँ पुस्ताले अभ्यास गर्न छोडेपछि लोपोन्मुख बन्दै गएको छ। यस समस्याको दीर्घकालीन समाधान कुन उपायले गर्छ? एमा नाचको भिडियो अभिलेख राख्नु, बीमा नाचलाई पर्यटक आगमनमा कार्यक्रममा सीमित गर्नु, सीमा नाचलाई औपचारिक शिक्षासँग जोड्नु र डीमा नाचको व्यावसायिक प्रदर्शन बढाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, नाचलाई औपचारिक शिक्षासँग जोड्नु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला।
प्रश्न नम्बर 55 मा रहेको छ, सांस्कृतिक सम्पदाको स्थिति मूल्याङ्कन गर्दा तलका मध्ये कुन पक्ष सबैभन्दा महत्त्वपूर्ण हुन्छ? एमा रहेको छ सम्पदाको लोकप्रियता, बीमा रहेको छ संरक्षणको वर्तमान अवस्था र जोखिम, सीमा रहेको छ सम्पदाबाट हुने आम्दानी र डीमा रहेको छ सम्पदाको प्रचार प्रसार। चारवटा अप्सन दिएका छन् र चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, सम्पदाको संरक्षणको वर्तमान अवस्था र जोखिम। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 56 मा रहेको छ, काठमाडौँ उपत्यका दरबार क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत भए पनि अव्यवस्थित सहरीकरणका कारण जोखिममा परेका छन्। यस अवस्थाले संरक्षणमा कुन अवधारणात्मक कमजोरी देखाउँछ? एमा कानुनी आधारको अभाव, बीमा स्थानीय सहभागिताको न्यूनता, सीमा आर्थिक स्रोतको कमी र डीमा अन्तर्राष्ट्रिय सहयोगको अभाव। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ स्थानीय सहभागिताको न्यूनता। त्यसैले बीलाई कन्फर्म गर्नुहोला र बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 57 मा रहेको छ, सांस्कृतिक सम्पदाको महत्त्व सामाजिक एकतासँग कसरी सम्बन्धित हुन्छ? एमा धार्मिक अनुष्ठान मार्फत मात्र, बीमा साझा पहिचान र मूल्य निर्माण मात्र, सीमा पर्यटन प्रवर्धन मात्र र डीमा आर्थिक विकास मात्र मार्फत। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो? त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, साझा पहिचान र मूल्य निर्माण मात्र मार्फत। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 58 मा रहेको छ, यदि कुनै ऐतिहासिक गुम्बा निर्माण पुनर्निर्माण गर्दा आधुनिक सामग्री अत्याधिक प्रयोग गरियो भने कुन सिद्धान्त उल्लङ्घन भएको मानिन्छ? एमा दिगो विकासको सिद्धान्त, बीमा मौलिकताको संरक्षण सिद्धान्त, सीमा सहभागितामूलक संरक्षण सिद्धान्त र डीमा आर्थिक उपयोगिता सिद्धान्त। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ बी, मौलिकताको संरक्षण सिद्धान्त। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 59 मा रहेको छ, तलका मध्ये कुन उपाय सांस्कृतिक सम्पदाको संरक्षणमा समुदायमा केन्द्रित दृष्टिकोणको उत्कृष्ट उदाहरण हो? एमा केन्द्रीय सरकारले सम्पूर्ण निर्णय गर्नु, बीमा निजी क्षेत्रलाई मात्र जिम्मा दिनु, सीमा स्थानीय समुदायलाई संरक्षण प्रक्रियामा सहभागी गराउनु र डीमा विदेशी विज्ञद्वारा संरक्षण गर्नु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन रहेको छ सी, स्थानीय समुदायलाई संरक्षण प्रक्रियामा सहभागी गराउनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 60 मा कुनै अमूर्त सांस्कृतिक सम्पदा आधुनिक जीवनशैलीसँग समायोजन हुन नसक्दा लोप हुँदैछ। यसलाई जीवित राख्न सबभन्दा प्रभावकारी रणनीति कुन हुन्छ? एमा सम्पदालाई सङ्ग्रहालयमा सीमित गर्नु, बीमा परम्परागत स्वरूप जस्ताको तस्तै कायम गर्नु, सीमा समयअनुकूल परिमार्जन गर्दै मौलिकता जोगाउनु र डीमा कानुनी रूपमा प्रदर्शन निषेध गर्नु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, समय अनुकूल परिमार्जन गर्दै मौलिकता जोगाउनु। त्यसैले सीलाई कन्फर्म गर्नुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।